आदरणीय दर्शकबिनहरू नमस्कार। तपाईहरूलाई स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने क्रममा सदाझैँ आज पनि एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई यो भिडियो मनपर्नेछ र तपाईहरूको लागि उपयोगीमूलक रहने छ। दर्शकबिनहरू, आजको महत्त्वपूर्ण जानकारी दिनुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानलको छेउमा रातो अक्षरमा सब्सक्राइब लेखिएको छ, त्यहाँ क्लिक गर्नुहोला र सँगै रहेको घन्टीको बटनलाई पनि दबाइदिनुहोला, किनभने अरू महत्त्वपूर्ण जानकारीमूलक भिडियो तपाई सामु चाँडै पुग्नेछ। दर्शकबिनहरू, मुसाले वा छुचुन्द्राले कहिलेकाहीँ हामीलाई टोक्छ। सुतेको समयमा वा कुनै पनि समयमा टोक्न सक्छ। मुसा वा छुचुन्द्राले टोके के गर्ने, मुसाको टोकाइले कस्ता समस्याहरू बनाउँछ भन्ने बारेमा जानकारी दिनेछु। भिडियो हेर्दै रहनुहोला। मुसाले वा छुचुन्द्राले मानिसलाई हत्तपत्त टोकिहाल्दैन, तर कहिलेकाहीँ कुनै कारणले गर्दा मुसाले टोक्न सक्छ। हरेक मानिसको भोलिको दिन कसरी बित्छ, कस्तो हुन्छ कसैलाई थाहा हुँदैन। नसोचेको कुनै जीवले टोकिदिन्छ। मुसाको टोकाइ पनि यस्तै नसोचेको अपत्यारिलो घटनामा पर्ने गर्दछ। भनाइ नै छ, दशा लागेपछि अनेक हुन्छ भनेर। मुसाले टोक्नै आँट्दा बसेकै ठाउँमा आएर टोकिदिन्छ। जङ्गली मुसा ठुलो हुने गर्दछ। घरमा हुने सानो टाइपको मुसा सानो मिडियम साइजका हुने गर्दछन्। मुसाको पनि धेरैवटा प्रजातिहरू छन् र ती मुसामा हुने ब्याक्टेरिया भाइरसहरू पनि फरक फरक किसिमको रहेको छन्। कुन मुसाले टोक्दा कस्ता भाइरसहरू सर्छन् भन्ने बारेमा जानकारी बिस्तारै दिँदै जानेछु, कृपया भिडियो हेर्दै रहनुहोला। मुसाको दाँत लामो तिखो टाइपको हुन्छ। मुसालाई समस्या पर्यो भने मुसाले दाँतले नै हमला गर्दछ। मुसाले टोक्यो भने हामीलाई इन्फेक्सन हुन्छ, ज्वरो आउँछ। मुसाले टोकेपछि आउने ज्वरोलाई ऱ्याट बाइट फिभर भनिन्छ। मुसाको दाँतमा रहेको र्यालमा विभिन्न प्रकारको ब्याक्टेरियाहरू रहेका हुन्छन्, जसले गर्दा मुसाले टोकेपछि हामीलाई उक्त र्यालबाट इन्फेक्सन र टिटनास हुन्छ। मुसाको प्रकार र ब्याक्टेरियाहरूको प्रकार अनुसार लक्षणहरू देखिन्छन्। मुसा वा छुचुन्द्रोले टोकेपछि रातो हुने, रगत बग्ने, दुख्ने गर्दछ। यदि मुसा वा छुचुन्द्रोले नै टोकेको हो भने ज्वरो आउँछ। लेप्टोस्पाइरोसिस, टाइफस र प्लेग जस्ता सङ्क्रमण हुने गर्दछ। यस्ता रोगका ब्याक्टेरियाहरू बिरालो, जनावर, कुकुर, मुसा, छुचुन्द्रामा पाइन्छन्। मुसाले टोक्ने बित्तिकै डाक्टरकोमा गइहाल्नुहोस्। यदि उपचार गर्न ढिलो भयो भने अरू ठुलो समस्याहरू मस्तिष्कको समस्या, निमोनियाको समस्या, हेपाटाइटिस र मेनिन्जाइटिस जस्ता समस्याहरू निम्तिन्छ। मुसा वा छुचुन्द्रोले टोक्दा अझै ठुलो समस्या बनाउने सम्भावना हुने भएकाले तुरुन्तै डाक्टरकोमा गइहाल्नु पर्दछ। कस्ता मुसामा कस्ता भाइरस हुन्छन् बुझौँ। घरमा हुने मुसामा लिम्फोसाइटिक कोरियोमेनिन्जाइटिस भन्ने भाइरस हुन्छ। यदि घरमा हुने मुसाले टोकेमा यस्ता भाइरसहरू हाम्रो शरीरमा प्रवेश गर्दछ र पहिलो चरणमा टाउको दुख्ने, ज्वरो आउने, भोक नलाग्ने, जिउ दुख्ने जस्ता समस्या हुन्छन् र दोस्रो चरणमा चाहिँ मस्तिष्क सम्बन्धी मेनिन्जाइटिस, एन्सेफ्लाइटिस जस्ता समस्या बनाउँछ। त्यसैगरी अर्को भाइरस छ हेन्टा भाइरस। यो हेन्टा भाइरस भनेको सेतो खुट्टा भएको मुसाबाट सर्ने गर्दछ। विशेष गरी जङ्गली प्रजातिको मुसा रुखमा बस्ने, धानको कुन्युमा, परालमा बस्ने गर्दछ। घरमा बस्ने मुसामा पनि यो भाइरस हुन्छ। राइस ऱ्याट, कटन ऱ्याट पनि भनिन्छ। यो टाइपको मुसामा हेन्टा भाइरस पाइन्छ। यो टाइपको भाइरस सङ्क्रमण भएपछि ज्वरो आउने, पखाला लाग्ने, जिउ दुख्ने, बमिट हुने, थकाइ लाग्ने, श्वास प्रश्वास सम्बन्धी समस्या बनाउने गर्दछ। यो हेन्टा भाइरसको औषधि छैन। त्यसैगरी अर्को छ टुलारेमिया। यो रोग सङ्क्रमण गर्ने ब्याक्टेरिया ब्याक्टेरियम फ्रान्सेसेला टुलारेन्सिस हो। यो भाइरस मुसा वा खरायोमा पाइने गर्दछ। मुसालाई वा खरायोलाई रगत चुस्ने झिँगाले टोकेर मानिसलाई टोकेपछि सर्दछ। यसलाई डियर फ्लाई फिभर वा ऱ्याट बाइट फिभर पनि भनिन्छ। यो झिँगालाई डाँठ पनि भनिन्छ। मुसा वा छुचुन्द्रोको मलबाट पनि भाइरस ब्याक्टेरिया सङ्क्रमण हुन्छ। मुसाको मलमा वा पाचन तन्त्रमा साल्मोनेला भन्ने ब्याक्टेरिया पाइन्छ। मुसाको मललाई लिँड भन्ने गरिन्छ। मुसाको लिँडमा साल्मोनेला, ब्याक्टेरिया पाइने भएकाले गर्दा मुसाको लिँड खानामा वा पानीमा मिसिएको छ भने उक्त ब्याक्टेरिया हाम्रो शरीरमा प्रवेश गर्दछ र हामीलाई पखाला लगाउने, बमिट आउने, ज्वरो आउने जस्ता समस्याहरू हुन्छ। लामो समयसम्म राखेको खानाहरू नखानुहोस्। मुसा वा छुचुन्द्राले टोकेमा प्रथम चरणमा यस्ता लक्षणहरू देखिन सक्छन्। विचार गरौँ र यी लक्षणहरूको बारेमा बुझौँ। घाउ सुन्निने गर्दछ। मुसाले टोकेको 2 दिनपछिबाट ज्वरो आउने गर्दछ, जसलाई ऱ्याट बाइट फिभर भनिन्छ। बमिटिङ हुन्छ, पखाला लाग्छ, जोर्नी दुख्छ र मांसपेशी दुख्ने गर्दछ। मुसा वा छुचुन्द्राले टोक्दा डाक्टरकोमा गइहाल्नुहोस्। नपत्याउँदा साना साना जीवको शरीरमा विभिन्न किसिमका भाइरसहरू रहेका हुन्छन् र हामीलाई ती भाइरसको सङ्क्रमण हुने गर्दछ। दर्शकबिनहरू, आजको जानकारीमूलक विषयवस्तु यति नै। तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनुहोला। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।